नमस्कार साथीहरू, आज हामी क्लास 12 को फिजिक्सको डिसी सर्किटको एउटा न्युमेरिकल प्र्याक्टिस गर्न गइरहेका छौँ, न्युमेरिकल गर्न गइरहेका छौँ। यो न्युमेरिकल एकदम रिपिटेडली सोधिएको क्वेसन हो। ल, अब हामी यो न्युमेरिकल गर्न सुरु गरौँ। सबैभन्दा पहिला क्वेसन पढौँ। Copper wire has a diameter of 1.02 mm। Question पढ्दा पढ्दै गिभन पनि लेखौँ। डायमिटर कति छ अरे हाम्रो? डायमिटर दिएको छ कति? 1.02 mm। अब यसलाई मिटरमा बदलौँ। त्यो 1.02 into 10 to the power -3 mm। हामीलाई के थाहा हुनुपर्छ? 1 mm equals to 10 to the power -3 meter। यसलाई नोटको रूपमा हजुरले साइडमा लेख्न पनि सक्नुहुन्छ। त्यसपछि हामीलाई के दिए भनेको छ अरू? And carries a current, constant current of 1.67 ampere। Current कति छ हाम्रो? 1.67 एम्पियर। र अर्को के भनेको छ? If the density of the free electrons in a copper is, density of free electron, density of free electrons, density of free electrons भनेको कति छ हाम्रो? एन भनेको 8.5 into 10 to the power 28 per meter cube। Calculate the current density। Current density भनेको जे, हामीले करेन्ट डेन्सिटीलाई जेले रिप्रेजेन्ट गर्छौँ जहिले पनि। Current density equals to what? र एन्ड ड्रिफ्ट भेलोसिटी, लास्टमा अर्को ड्रिफ्ट भेलोसिटी पनि सोधिएको छ। Drift velocity of the electrons भनेको डी इक्वल्स टु what? ल, अब हामी सोल्युसन गर्नतर्फ लागौँ। सोल्युसन गर्नका लागि हामीलाई सर्वप्रथम फर्मुला थाहा हुनु पऱ्यो। अगेन हामीलाई के निकाल्न भनेको छ? Current density. Current density भनेको जे, जे भनेको के हो? करेन्ट डेन्सिटी भनेको I by A, current per cross sectional area। A भनेको क्रस सेक्सनल एरिया, जे भनेको के हो? Current density. यो के हो? Current per area, per cross sectional area। अब हामीलाई के थाहा छ? करेन्ट भनेको कति हो थाहा छ? 1.67 एम्पियर। अब हामीलाई के के निकाल्नु पऱ्यो? हामीलाई एरिया निकाल्नु पऱ्यो। एरिया निकाल्नको लागि हामीलाई के दिएको छ? डायमिटर दिएको छ एरिया वायरको। अनि एरियाबाट डायमिटरबाट एरिया निकाल्ने formula pi d square by 4, pi d square by 4 भयो। अब पाई डी स्क्वायर बाई फोरलाई यहाँ राखौँ। 7 एम्पियरलाई नलेख्दा नि हुन्छ, by pi d square by 4। अब यो भनेको 1.67 into 4 by pi भनेको पाई नै भयो, 1.02 into 10 to power -3को whole square. डीको ठाउँमा कति राख्यौँ हामीले भ्यालु? हाम्रो डायमिटर कति निकालेको थियो? 1.02 into 10 power -3को स्क्वायर भयो। अब यो भएपछि जेको भ्यालु कति आउँछ? 2.04 into 10 to power -6 ampere per meter square। Ampere per meter square कहाँबाट आयो? जेको युनिट, आईको युनिट बाई एको युनिट। आईको युनिट के हुन्छ? एम्पियर हुन्छ। एरियाको युनिट के हुन्छ? Meter square. त्यही भएर जेको unit ampere by meter square। अब त्यसपछि हामीलाई अघि फेरि के निकाल्न भनिएको छ? हामीलाई फेरि करेन्ट डेन्सिटी निकाल्न भनिएको छ। हामीलाई करेन्ट डेन्सिटी निकाल्न भनिएको छ। हामीलाई के के थाहा छ? सरी, करेन्ट डेन्सिटी होइन, करेन्ट भेलोसिटी। मैले यहाँ डी लेखेर छु, सरी, यो भी हुन्छ। हामीलाई करेन्ट भेलोसिटी भनेको करेन्टको ड्रिफ्ट भेलोसिटी, सरी, करेन्टको ड्रिफ्ट भेलोसिटी निकाल्न भनेको छ। करेन्टको ड्रिफ्ट भेलोसिटी निकाल्ने हाम्रो रिलेसन के छ? हामीलाई के थाहा छ? I equals to VENA। यो सम्झिने तरिका हो। I equals to VENA, V equals to I equals to VENA। हामीलाई के थाहा छ? आई पनि थाहा छ। हामीलाई निकाल्नुपर्ने के छ? भी निकाल्नुपर्ने छ। ई भनेको, इको भ्यालु कति हुन्छ जहिले पनि? 1.6 into 10 to the power -19। यो इको भ्यालु कन्सट्यान्ट हुन्छ जहिले पनि। इको भ्यालु जहिले पनि कन्सट्यान्ट हुन्छ। अनि हाम्रो एन कति छ? एन पनि थाहा छ हामीलाई, ए पनि थाहा छ। अब के निकाल्ने? V equals to I by ENA। I भनेको कति छ हाम्रो? आई भनेको गिभन 1.67 बाई ई भनेको कति? 1.6 into 10 to the power -19। N भनेको कति दिएको छ हामीलाई? अब एनको भ्यालु हेरौँ हामी। 8.5 into 10 to the power 28, 8.5 into 10 to the power 28। अब ए भनेको कति हो? Pi d square by 4। Pi भनेको पाई, डी स्क्वायर भनेको कति? हामीले डायमिटर कति निकालेका थियौँ? डी भनेको 1.02 into 10 to the power -3 meter, 1.02 into 10 to the power -3को whole square, pi d square by 4। अब यसलाई क्यालकुलेट गर्ने भने हाम्रो भ्यालु कति आउँछ? 1.5 into 10 to the power -4 meter per second। यो भयो हाम्रो ड्रिफ्ट भेलोसिटी। हाम्रो ड्रिफ्ट भेलोसिटी पनि निकाल्यौँ, करेन्ट डेन्सिटी पनि निकाल्यौँ। हामीलाई के थाहा हुनु पऱ्यो यसको लागि? दुईवटा formula, J equals to I by A, current upon area र cross sectional area, I equals to VENA। यो ड्रिफ्ट भेलोसिटी निकाल्नको लागि current equals to drift velocity into E into number of electrons, number of sorry, density of free electrons, density of free electrons भने पनि भयो यसलाई कन्सन्ट्रेसन अफ इलेक्ट्रोन्स पनि भने भयो। अनि यो भनेको क्रस सेक्सनल एरिया। यति थाहा भएपछि हामीले भेलोसिटी निकाल्न सक्छौँ। यसरी हामीले यो क्वेसन सल्भ गऱ्यौँ। यसरी अरू क्वेसनहरू पनि सल्भ गर्न सकिन्छ। हस्, thank you.